सबैजनालाई म चाहिँ सुनिल बोलिरहेको छु र तपाईँकै प्यारो साथी म चाहिँ अहिले सुनिल बोल्दै र तपाईँहरूले मेरो युट्युब च्यानल भुल्जी इन्फो हेर्दै हुनुहुन्छ। आज चाहिँ मैले धेरै दिनपछि चाहिँ मेरो युट्युब च्यानल्समा चाहिँ मैले फेरि भिडियो अपलोड गरिरहेको छु ताकि तपाईँहरूलाई पनि केही ज्ञानका कुराहरू म सिकाउन सकूँ भन्ने एउटा ध्येयले, मनसायले चाहिँ मैले आज मेरो युट्युब च्यानल्समा चाहिँ भिडियो अपलोड गर्न गइरहेको छु। सो त्यसैले चाहिँ मैले यो भिडियो तपाईँकै लागि चाहिँ मैले बनाइरहेको छु। अब यसमा मैले विशेष रूपमा चाहिँ बनाउनु पर्दाखेरि चाहिँ मैले के कुरामा तपाईँहरूलाई जानकारी दिलाउन चाहन्छु भने चाहिँ आज स्पेसल्ली चाहिँ अब मैले धेरैजसो चाहिँ वाटर प्युरीफायर सम्बन्धीकै विशेषमा चाहिँ भिडियोहरू बनाउने र वाटर प्युरीफायर सम्बन्धी मेसिन सम्बन्धी चाहिँ मैले चाहिँ भिडियो बनाउने भएको हुनाले चाहिँ तपाईँहरूसँग चाहिँ मैले आफ्नो अनुभवहरू, एक्सपिरियन्सहरू चाहिँ मैले सेयर गर्न खोजिरहेको छु है। मैले चाहिँ खासमा तपाईँहरूसँग चाहिँ खासमा मैले चाहिँ यो चाहिँ वाटर प्युरीफायर है, मैले चाहिँ वाटर प्युरीफायर, फिल्टर प्युरीफायर अथवा भनौँ हामीहरूले चाहिँ यसलाई चाहिँ वाटर प्युरीफायर भनौँ है। वाटर प्युरीफायर मेसिनहरू सम्बन्धी चाहिँ विशेष विशेष रूपले चाहिँ मैले चाहिँ कुरा गर्न गइरहेको छु है। अब स्पेसल्ली चाहिँ मैले तपाईँहरूसँग चाहिँ वाटर प्युरीफायर मेसिन सम्बन्धी चाहिँ मैले स्पेसल्ली कुरा गर्न गइरहेको छु र यो मेसिन कस्तो ल्याउने अनि कस्तो मेसिन जोड्ने अनि कसरी चाहिँ हामीले मेसिनहरूलाई चाहिँ आफ्नो टिकाउ राम्रोपना बनाउने भन्ने कुराहरूमा चाहिँ विशेष विशेष रूपमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। अब त्यसमा चाहिँ हामीले चाहिँ अब आफ्नो क्षमता अनुसार, आफूसँग भएको पैसा अनुसार, आफूसँग भएको रकम अनुसार, आफूसँग भएको जुन एउटा भनौँ न आफूले चाहे अनुसारको कतिसम्मको चाहिँ मेसिनहरू बनाउन सक्ने भन्ने खालको कुरा हुन्छ। अब स्पेसल्ली चाहिँ अब हामीहरूले चाहिँ विशेष रूपमा भनेको मेसिनहरूमा चाहिँ फर्स्ट भनेको त आफूले एउटा क्याबिनेटहरू छान्न पर्यो है, क्याबिनेट चुज गर्न पर्यो। मेसिनको कस्तो खालको क्याबिनेटहरू मेसिनमा हामीले राख्ने अनि कस्तो खालको मेसिनहरू हामीले चाहिँ घरमा भित्राउने, कस्तो खालको मेसिनको डिजाइनहरू राख्ने भन्ने कुरामा भर पर्न पर्यो। यो क्याबिनेट हामीले चोइस गरिसकेपछि चाहिँ आरओ मेम्ब्रेन चाहिँ हामीले कस्तो खालको हाल्ने भन्ने कुरामा चाहिँ विशेष ख्याल गर्न पर्यो। र तेस्रो कुरामा भनेको हाम्रो चाहिँ यसमा चाहिँ मोटर हुन्छ है, मोटर कस्तो हाल्ने जसलाई चाहिँ हामीले बुस्टर पम्प पनि भन्दछौँ है, बुस्टर पम्प पनि भन्दछौँ। यो बुस्टर पम्प कस्तो खालको राख्ने भन्ने कुरामा ध्यान दिनु पर्यो। र त्यसपछि चौथोमा भनेको हामीले चाहिँ यसमा पावर सप्लाई गर्ने एसएमपिएस अथवा हामीले चाहिँ यो एडप्टर कस्तो खालको राख्ने भन्ने कुरामा चाहिँ विशेष ख्याल गर्न पर्यो है। र त्यस्तै त्यसपछि चाहिँ हामीहरूले चाहिँ यो एसएमपिएस एडप्टरहरू हामीले यो चाहिँ हामीले चुज गर्नु पर्यो है। अनि त्यस्तै चाहिँ हामीले यो मोटर पनि चोइस गर्नु पर्यो है। अनि त्यस्तै चाहिँ हामीले आरओ मेम्ब्रेन पनि हामीले चुज गर्नु पर्यो। ओके, यसरी चाहिँ हामीले तपाईँको क्याबिनेट, आरओ मेम्ब्रेन अनि त्यसपछि मोटर, बुस्टर पम्प र त्यसपछि एसएमपिएस एडाप्टर पनि चोइस गरिसकेपछि हामीले चाहिँ त्यसपछि चाहिँ हामीले यो एसबी होइन भन्छ, जसलाई चाहिँ हामीले सोलेनाइड भल्भ पनि भन्दछ है, सोलेनाइड भल्भ पनि भन्दछ। ओके गाइज, सोलेनाइड भल्भ भन्दछ एउटा। अर्को चाहिँ हाम्रो है सोलेनाइड भल्भ भन्दछ। त्यसपछि गएर चाहिँ हामीले 6 नम्बरमा अर्को हामीले चोइस गर्नुपर्ने कुरा भनेको त्यसपछि लगभग लगभग हामीले चाहिँ क्याबिनेट राम्रो चोइस गऱ्यौँ भनेपछि यो क्याबिनेटमा पनि हाम्रो चाहिँ अब चोइस भइहाल्यो। मेम्ब्रेनमा पनि हाम्रो चाहिँ लगभग लगभग अब घरको लागि हो भनेपछि हाम्रो चाहिँ 9 लिटरको मेसिन हो भने अथवा 12 लिटरको मेसिन हो भने अथवा हाम्रो चाहिँ 16 लिटरको मेसिन हो भनेपछि अब यसरी चाहिँ नर्मल्ली हाम्रो चाहिँ तपाईँको कुनै कुनैमा 8 लिटरको मेसिन पनि हुन्छ, कुनै कुनैमा 6 लिटरको पनि मेसिन हुन्छ हो। यसरी हामीले 6 लिटरको तपाईँको त्यसपछि गएर हाम्रो चाहिँ 8 लिटरको, 9 लिटरको, त्यसपछि 12 लिटर, 16 लिटरको चाहिँ हामीले मेसिन चोइस गऱ्यौँ भने चाहिँ यो क्याबिनेटमा चाहिँ हामीले आरओ मेम्ब्रेन तपाईँको आरओ मेम्ब्रेन है, यो आरओ मेम्ब्रेन हामीले चाहिँ तपाईँको 11 लेयरवाला राख्ने हो कि होइन, यो 11 लेयरवाला राख्ने हो कि, ओके। अनि त्यसपछि गरेर चाहिँ हामीले यसमा चाहिँ त्यसपछि गएर हामीले यसमा तपाईँको 13 लेयरवाला राख्ने हो कि है। अनि 13 लेयर पछि त्यसपछि हामीले चाहिँ यसमा तपाईँको 16 लेयरवाला राख्ने हो कि होइन, कति लेयरको हामीले चाहिँ आरओ मेम्ब्रेन आफ्नो घरमा इन्स्टल गर्ने र तपाईँको कति टिडिएससम्म चाहिँ पानी छान्न सक्ने मेम्ब्रेन राख्ने भन्ने कुरा होइन। तपाईँको यसमा लो टिडिएस, अनि त्यसपछि तपाईँको हाई टिडिएस है, त्यसपछि तपाईँ हाम्रो चाहिँ यसमा मिडियम टिडिएसको चाहिँ यसमा काम गर्ने हुन्छ। अनि त्यस्तै हामीले मोटरमा पनि हाम्रो विभिन्न किसिमका क्वालिटीहरू हुन्छन्। जस्तै मोटरमा हाम्रो चाहिँ तपाईँको सुरुमा चाहिँ हाम्रो एक प्रकारको न्यानो क्वालिटीहरू पनि हुन्छ, अनि त्यसपछि गएर तपाईँको हाम्रो फ्ल्याक्स क्वालिटी पनि हुन्छ है, त्यसपछि गएर हाम्रो चाहिँ फ्ल्याक्स भन्छ फ्लक्स क्वालिटी पनि हुन्छ है, फ्लक्स क्वालिटी पनि हुन्छ। अनि त्यसपछि गएर हाम्रो चाहिँ सिल्भर क्वालिटी हुन्छ है, अनि त्यसपछि सिल्भर पछि हाम्रो चाहिँ तपाईँको गोल्ड क्वालिटी हुन्छ, अनि गोल्ड क्वालिटी पछि त्यसपछि हाम्रो चाहिँ तपाईँको प्लाटिनम क्वालिटी हुन्छ है, प्लाटिनम क्वालिटी हुन्छ। त्यो प्लाटिनम क्वालिटी पछि गएर चाहिँ हाम्रो डायमन्ड क्वालिटीको पनि हुन्छ है, त्यसपछि हाम्रो अनि ग्रान्ड क्वालिटीको पनि हुन्छ। अब यति धेरै क्वालिटीको हाम्रो चाहिँ खासमा मोटरहरू आउँदछ। त्यस्तै हाम्रो एसएमपिएस पनि तपाईँ हाम्रो चाहिँ होइन, तपाईँ हाम्रो चाहिँ यो सिल्भर, अनि त्यसपछि गएर गोल्ड, अनि त्यसपछि गएर तपाईँको हाम्रो चाहिँ डायमन्ड क्वालिटीको आउँछ। ओके गाइज है, डायमन्ड क्वालिटीको आउँछ अथवा यस्तै खालको हाम्रो चाहिँ प्लाटिनम ग्रान्ड क्वालिटीको यस्तै यस्तै आउँछ। अनि त्यस्तै हाम्रो चाहिँ एसबी पनि राम्रो खालकोहरू एसबी हुन्छ, तपाईँको धेरै जसो एसबी हिरोको हुन्छ, तपाईँको एसएलएक्स टूको हुन्छ। अनि त्यसपछि गरेर हाम्रो चाहिँ अन्य अन्य किसिमका हाम्रो चाहिँ अनि त्यसपछि केन्टको एसबी हुन्छ, केन्ट टाइपको हाम्रो चाहिँ एसबी हुन्छ होइन। अनि यस्तो खालको एसबी राख्ने कि कस्तो एसबी राख्ने भन्ने कुरामा चाहिँ विशेष हामीले ख्याल गर्नुपर्ने हुन्छ होइन। अब यति भनिसकेपछि चाहिँ तपाईँ हामीले चाहिँ यसरी सर्लक्क बुझ्नु पऱ्यो कि हामीले यदि घरमा आफ्नो घरमा पानी फिल्टर वाटर प्युरीफायर मेसिन हामीले जोड्दैछौँ भनेपछि स्पेसल्ली चाहिँ पहिला सुरुमा हामीले आफ्नो क्याबिनेट चोइस गर्नु पऱ्यो, कस्तो खालको क्याबिनेट छ, कस्तो खालको क्याबिनेट हो। यो क्याबिनेट हाम्रो चाहिँ सकेसम्म हुन्छ भनेपछि चाहिँ हाम्रो एबिएस है, हाम्रो चाहिँ यो एबिएस फुड ग्रेड क्वालिटीमा हुनु पऱ्यो गाइस है, यो फुड ग्रेड क्वालिटीमा हुनु पऱ्यो है, फुड ग्रेड क्वालिटीमा हुनु पऱ्यो। फुड ग्रेड क्वालिटीमा हाम्रो चाहिँ यो क्याबिनेट भएपछि चाहिँ हामीलाई चाहिँ बेटर हुन्छ। हामी चाहिँ विभिन्न किसिमको क्यान्सरबाट अनि त्यसपछि हामी विभिन्न किसिमको रोगहरूबाट घटनाहरूबाट चाहिँ हामी बच्न सक्ने हुन्छौँ है। अब यसरी चाहिँ हामीले यो विशेष रूपमा चाहिँ हामीले क्याबिनेटहरू चाहिँ बनायौँ भनेपछि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ वाटर प्युरीफायर जोड्न। त्यसपछि चाहिँ हामीले आरओ मेम्ब्रेन हामीले चुज गर्नुपर्ने हुन्छ। आरओ मेम्ब्रेन पनि चोइस गर्दाखेरि सकेसम्म चाहिँ तपाईँको घरमा अब पानीको टिडिएस लेभल अनुसार तपाईँको घरमा अब 300 टिडिएस छ भनेपछि अथवा तपाईँको 500 टिडिएस छ भनेपछि अथवा तपाईँको 1000को नजदिक नजदिक टिडिएस छ भनेपछि चाहिँ यसरी हामीले चाहिँ चोइस गर्नुपर्ने हुन्छ। 300 टिडिएस, 500 टिडिएस, 1000 टिडिएसको गरेर चाहिँ हामीले चाहिँ 300 टिडिएसको छ भने हामीले चाहिँ 11 लेयरसम्मको मेसिन हामीले आरओ मेम्ब्रेन जोड्दा ठिक हुन्छ। यदि तपाईँको 500सम्म छ भने हामीले यो 12-13 टिडिएससम्मको लेयर भएको होइन, 500 टिडिएससम्मको पानी छ भने तपाईँको 12-13 टिडिएससम्मको होइन 12-13 लेयर भएको मेसिन जोड्न सक्छौँ। त्यस्तै गरेर यदि हाम्रो चाहिँ 1000भन्दा माथिको टिडिएस छ अथवा तपाईँको यहाँ हाम्रो 3000 टिडिएससम्म छ भनेपछि चाहिँ हामीले स्पेसल्ली चाहिँ तपाईँ हाम्रो चाहिँ यो चाहिँ होइन स्पेसल्ली टिडिएस छ भनेपछि तपाईँ हामीले चाहिँ 16 लेयरको आरओ मेम्ब्रेन मेसिनमा फिट गर्न सक्छौँ होइन। अब यस्तै गरेर चाहिँ हामीले अब यसमा एफआर पनि कस्तो खालको क्वालिटीमा राख्ने भन्ने हुन्छ। एफआर तपाईँको कुनै 300को एफआर आउँछ, कुनै तपाईँको 350को एफआर आउँछ, तपाईँको कुनै 450को एफआर आउँछ अनि योभन्दा माथि गयो भने 550को र त्योभन्दा माथि गयो भने 650को एफआरहरू हुन्छ है। अब यो एफआर भनेको हाम्रो फ्लो रेस्ट्रिक्सनको रेट हो। यो चाहिँ तपाईँको एमआरपी रेट होइन कि यसको चाहिँ साइज हो। यो चाहिँ भनेको तपाईँको यो साइजमा चाहिँ आउँछ। जस्तै हाम्रो 1 नम्बर 2 नम्बर भनेर आउँछ नि, त्यस्तै खालको एफआर भनेको तपाईँको फ्लो रेस्ट्रिक्सन भनेको यो आरओबाट पानी रिलिज भयो भने चाहिँ यो एफआरले हाम्रो पानीलाई चाहिँ रोकेर प्रेसर बनाएर मेसिनबाट चाहिँ वाटर प्युरिफायरबाट पिउने साइडतिर पानी पठाउने काम गर्दछ। सो यसरी हामीले यो लेयर अनुसार हामीले यो तपाईँको एफआरको साइज पनि होइन, यो एफआरको साइज पनि मेन्टेन गर्नुपर्ने हुन्छ है। यो कुन साइज राख्ने भन्ने कुराको साइज पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ मोटर अब कस्तो खालको मोटर हाल्ने, आरओ मेम्ब्रेन तपाईँको यदि 16 लेयरको छ भने हामीले तपाईँको मोटर अथवा बुस्टर पम्प छान्दाखेरि जहिले पनि हामीले तपाईँको डायमन्ड क्वालिटीको, प्लाटिनम क्वालिटीको अथवा ग्रान्ड क्वालिटीको अथवा गोल्ड क्वालिटीको मोटरमा चाहिँ हामीले राख्न सक्छौँ होइन मोटरलाई। त्यस्तै हामीले चाहिँ एसबी छान्दाखेरि जहिले पनि हामीले चाहिँ तपाईँको हिरोको ओरिजिनल एसबी र तपाईँको एसएलएक्स टूको पनि ओरिजिनल एसबी अथवा हामीले केन्टको ओरिजिनल एसबी राखेर चाहिँ हामीले चाहिँ पानीको फ्लो अलिक बढाउन सक्छौँ भन्न चाहन्छु होइन। यसरी बनाइसकेपछि चाहिँ हामीले चाहिँ विशेष रूपले हाम्रो घरमा जोड्ने मेसिन चाहिँ यस्तो यस्तो हुनुपर्छ है भन्ने कुरामा चाहिँ विशेष ख्याल गरेर चाहिँ हामीले मेसिन जोड्यौँ भनेपछि चाहिँ हाम्रो मेसिन तपाईँको राम्रो टिकाउ हुन्छ होइन, राम्रो तपाईँको चल्ने हुन्छ, राम्रो टिकाउ हुन्छ, मजबुत हुन्छ भन्न चाहन्छु मैले चाहिँ। अब यति भन्दै मैले चाहिँ तपाईँहरूलाई चाहिँ विशेष रूपले चाहिँ एउटा यो भिडियो प्रस्तुत गरेको छु। स्पेसल्ली मेरो जानकारीमा भएअनुसार चाहिँ हामीले चाहिँ त्यसपछि चाहिँ हामीले राम्रो खालको सेडिमेन्ट फिल्टरहरू पनि राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ हामीले बलियो खालको सेडिमेन्टहरू, स्पेयर पार्ट्सहरू पनि राख्नुपर्ने हुन्छ गाइस है। हामीले चाहिँ राम्रो खालको सेडिमेन्ट फिल्टरहरू पनि राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर हामीले चाहिँ प्री कार्बन फिल्टर पनि राम्रो राख्नुपर्ने हुन्छ गाइस है। प्री कार्बन फिल्टर पनि राम्रो राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर चाहिँ हामीले यो त्यसपछि हामीले चाहिँ यो कार्टेज फिल्टर पनि हामीले राम्रोसँग राख्नुपर्ने हुन्छ गाइस है। कार्टेज फिल्टर पनि राम्रोसँग राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर चाहिँ मैले चाहिँ तपाईँ हामीहरूलाई चाहिँ अनि यसपछि चाहिँ हामीले अब तपाईँको कनेक्टरहरू पनि राम्रो राख्नुपर्ने हुन्छ गाइस है। कनेक्टर्स पनि हामीले राम्रो राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर हामीले चाहिँ तपाईँको पाइपलाइनहरू पनि राम्रो राख्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर हाम्रो चाहिँ डिभी भल्भ हुन्छ है। डिभी भल्भ अघि नै हामीले एसबी भल्भ भनेको थियौँ, अहिले चाहिँ डिभी भल्भ होइन, डिभी भल्भ हुन्छ। तपाईँको डिभी भनेको तपाईँको हाम्रो डाइरेक्ट कनेक्सनको लागि हुन्छ होइन। जुनले चाहिँ हामीले अब यो डिभी भल्भमा हाम्रो तपाईँको ब्रासको पनि हुन्छ होइन, यो ब्रास क्वालिटीको पनि हुन्छ। अनि त्यसपछि जसलाई चाहिँ हामीले के भन्छ सिपी निप्पल पनि भन्छौँ है, सिपी निप्पल पनि भन्दछौँ। ओके गाइज, त्यस्तै गरेर कुनै कुनै चाहिँ हाम्रो तपाईँको प्लास्टिकको पनि हुन्छ है। अनि कुनै कुनै हाम्रो चाहिँ तपाईँको राम्रो खालको हाम्रो आइरनको पनि हुन्छ गाइस। ओके, आइरनको पनि हुन्छ। यसरी चाहिँ हामीले चाहिँ सबै कुराहरू चोइस गरेर चाहिँ अनि कनेक्टरहरूमा ध्यान दिएर अनि त्यसपछि यसमा हामीले चाहिँ होल्डरहरू पनि राम्रो राख्नुपर्ने हुन्छ गाइज है। यो 7 नम्बरमा हामीले चाहिँ होल्डरहरू पनि राम्रो राख्नुपर्ने हुन्छ। होल्डर भनेको हाम्रो पार्ट्सहरूलाई चाहिँ रोकेर राख्ने खालको चिज पनि हामीले राम्रो राख्नुपर्ने हुन्छ, होल्डरहरू पनि। यसरी हामीले चाहिँ सेडिमेन्ट पनि जहिले पनि हामीले यदि गोल्ड क्वालिटीको सेडिमेन्ट बनाएर ल्याएर आएको छौँ र प्री कार्बन पनि हाम्रो गोल्ड क्वालिटीको छ, तपाईँको कार्टेज फिल्टर पनि हाम्रो गोल्ड क्वालिटीको छ। अनि त्यसपछि गएर चाहिँ हाम्रो कनेक्टर पनि तपाईँको सबै गोल्ड क्वालिटीको छ। जस्तै पाइपहरू पनि तपाईँको राम्रो थिकनेसमा छ है, राम्रो थिकनेसमा छ अनि राम्रो थिकनेस राम्रो मोटाइमा छ। अनि त्यस्तै हाम्रो सिपी निप्पल पनि प्रायः जसो चाहिँ हामीले ब्रासको युज गर्ने भएको हुनाले अथवा हामीले प्लास्टिकको युज नगरेर अथवा फलामको नगरेर तपाईँको कहिलेकाहीँ हामीले सिपी निप्पल पनि युज गर्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ सबै कुराहरू चाहिँ राम्रो भएको हुनाले पनि मेसिन तपाईँको राम्रो भएको हुन्छ। त्यस्तै होल्डरहरू पनि हाम्रो बलियो टाइटली एकदम बलियो समात्ने खालको होल्डरहरू पनि हामीले राख्नुपर्ने हुन्छ स्पेसल्ली होइन। अनि त्यसरी हेर्दाखेरि चाहिँ हामीले समग्रमा चाहिँ मेसिनलाई कसरी हुन्छ हामीले राम्रो बनाउन सक्छौँ भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाएको छु। सो अब हामीले यदि वाटर प्युरीफायर छान्दा चाहिँ हामीले सबै कुराहरूमा चाहिँ विशेष विशेष ख्याल गर्नुपर्ने हुन्छ होइन। धेरैजसो मेसिनहरूमा अब विशेषताहरूमा भन्ने कुरा यही हो है।
अब विशेषताहरूमा धेरै जसो चाहिँ हाम्रो चाहिँ अब तपाईँको आरओ, त्यसपछि हैन आरओ पछि तपाईँको हाम्रो युभी, त्यसपछि गरेर हाम्रो युएफ है, त्यसपछि गरेर हाम्रो टिडिएस कन्ट्रोलर है, अब यो कन्ट्रोलर अथवा एडजस्टर है, एडजस्टर, अनि त्यसपछि गरेर चाहिँ हाम्रो अल्कलाइन फिल्टर है, अल्कलाइन फिल्टर अथवा हाम्रो चाहिँ कपर फिल्टर है, कपर फिल्टर अथवा हाम्रो चाहिँ मिनरल स्क्यान्डल है, मिनरल स्क्यान्डल, ओके, मिनरल स्क्यान्डलहरू चाहिँ प्रायः जसो यसमा चाहिँ विशेषताहरू हुन्छ। र कुनै कुनै आजभोलि फिल्टरहरू चाहिँ धेरै जसो चाहिँ हाम्रो भनेपछि अल्कलाइजर फिल्टर पनि आएको छ गाइस है, हाम्रो अल्कलाइजर है, यो अल्कलाइजर फिल्टरहरू पनि आएको छ अहिले। अब यो आरओ भनेको स्पेसली हाम्रो चाहिँ रिभर्स ओस्मोसिस भन्ने कुरा हुन्छ है, रिभर्स ओस्मोसिस भन्ने कुरा हुन्छ है, जसलाई चाहिँ हामीले सर्टकटमा आरओ भन्दछौँ हैन। अनि त्यस्तै गरेर चाहिँ हामीले चाहिँ यो युभी भनेको तपाईँ हाम्रो चाहिँ अल्ट्रा है, हाम्रो अल्ट्रा भाइलेट रे भनेर बुझ्दछौँ है, अल्ट्रा भाइलेट रे भनेर बुझ्दछौँ, अल्ट्रा भाइलेट रेज भनेर बुझ्दछौँ है। अनि त्यस्तै गरेर युएफ भनेको हाम्रो चाहिँ यो चाहिँ अल्ट्रा फिल्ट्रेसन भनेर बुझ्दछौँ यसलाई चाहिँ, ओके, अल्ट्रा फिल्ट्रेसन भनेर बुझ्दछौँ है। त्यस्तै यो टिडिएस कन्ट्रोलर अथवा एडजस्टर भनेको तपाईँले बुझिसक्नु होला। त्यस्तै अहिलेको धेरैजसो मेसिनहरूमा भनेको चाहिँ आरओ पानी छान्ने हरेक आरओ मेसिनहरूमा अथवा मेसिनहरूमा पानी प्युरिफाई गर्ने मेसिनहरूमा, वाटर प्युरीफायर मेसिनहरूमा चाहिँ स्पेसली विशेषता भनेको तपाईँको आरओ भनेको पानी छान्ने मेन आरओ मेम्ब्रेन भइहाल्यो, जसले चाहिँ पानीमा मिठास बनाएर आन्छ, जसमा चाहिँ हाम्रो अल्ट्रा फिल्ट्रेसन भनेको युभी भनेको हाम्रो चाहिँ जसले चाहिँ कीटाणुहरू ब्याक्टेरियाहरूलाई मार्ने काम गर्दछ हैन। अब यसको काम भनेको हाम्रो चाहिँ अल वाटर प्युरीफायर गर्दछ है, अल वाटर प्युरीफायर हैन, अल वाटर प्युरीफायर गर्दछ, यसले चाहिँ अल वाटर प्युरीफायर गर्दछ। त्यस्तै हालेर चाहिँ यो हाम्रो युभी छ, युभीले चाहिँ प्रायः जसो हाम्रो चाहिँ ब्याक्टेरियाहरू हैन, ब्याक्टेरियाहरू, त्यसपछि हाम्रो चाहिँ भाइरसहरू, अनि त्यसपछि गएर हाम्रो चाहिँ जर्म्सहरू चाहिँ प्रायः जसो यसले डिएक्टिभेट गर्दछ। त्यसपछि यसले अल्ट्रा फिल्ट्रेसनले भनेको सबै कुरा छानिसकेपछि चाहिँ यो भनेको मोर, यो भनेको चाहिँ मोर अथवा एडेड फिल्ट्रेसन भयो हैन, एडेड फिल्टर भयो है। यसको काम भनेको एडेड फिल्टर गर्ने काम हुन्छ। यो टिडिएस कन्ट्रोलर भनेको जहाँ चाहिँ हाम्रो टिडिएस कम हुन्छ हैन, जहाँ चाहिँ हाम्रो टिडिएस लेस हुन्छ अनि टिडिएस लेस हुन्छ त्यसलाई चाहिँ यसले मोर गराउने काम गर्दछ है, मोर टिडिएसको काम गराउँदछ। भनेको मतलब जुन ठाउँमा यदि हाम्रो 6 टिडिएस छ भने यसमा चाहिँ थोरै पानी चाहिँ हामीले बाहिरबाट एड गरेर चाहिँ त्यसले चाहिँ एडजस्ट गर्ने काम गर्दछ। अथवा हामीले चाहिँ यसलाई चाहिँ एक प्रकारले सिधै भन्दाखेरि चाहिँ तपाईँको हाई टिडिएस छ भने लो टिडिएस बनाउने, अथवा तपाईँको अब हाई टिडिएस त हाम्रो अलरेडी नै हुन्छ, हामीले चाहिएको भनेको लो टिडिएस हो हैन। लो टिडिएस तपाईँको यसले चाहिँ कन्ट्रोल गर्न सक्दैन, किनभने यसको काम भनेको जहिले पनि हामीले चाहिँ जहिले पनि र वाटर चाहिँ यसले र वाटर मिक्स गर्ने काम गर्दछ हैन, र वाटर मिक्स गर्ने काम गर्दछ यसले चाहिँ, ओके। अनि त्यस्तै गरेर चाहिँ हाम्रो अल्कलाइन फिल्टर छ। अल्कलाइन फिल्टरले चाहिँ जहिले पनि हाम्रो पानीमा चाहिँ मिनरल्सहरू एड गर्ने काम गर्दछ हैन, अथवा हाम्रो पानीलाई चाहिँ हाम्रो चाहिँ एसिडिक, सरी गाइज है, हाम्रो पानीलाई चाहिँ यसले चाहिँ एसिडिक अनि बेसबाट हटाएर चाहिँ यसले चाहिँ हाम्रो पानीलाई चाहिँ अल्कलाइन गराउँदछ गाइज है, अल्कलाइन गराउँदछ, अल्कलाइन गराउँदछ गाइज यसले हैन। तपाईँ हाम्रो पानीलाई चाहिँ यसले हैन अल्कलाइन गराउँदछ।
अल्कलाइन बनाउनुको मतलब हाम्रो पानी चाहिँ अब चाहिँ लवणयुक्त बेस वाटर भनेको हाम्रो एसिडिक वाटर भनेको आम्लीय पानी भयो, बेस वाटर भनेको हाम्रो चाहिँ तपाईँको क्षार पानी भयो, अल्कलाइन भनेको लवण वाटर जस्तै हुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ कपर फिल्टरले पनि हाम्रो भित्र चाहिँ तपाईँको जिङ्क भनेको हाम्रो चाहिँ तामाको गुण छोड्ने काम गर्दछ गाइस है, तामाको गुण छोड्ने काम गर्दछ। यसले पनि हाम्रो पानीमा भएको विभिन्न किसिमको फोहोरपनाहरूलाई चाहिँ रिजर्भ गर्ने, एब्जर्ब गर्ने कामहरू गर्दछ होइन। अनि त्यस्तै चाहिँ हाम्रो पानीमा भनेको त्यसपछि गरेर चाहिँ हाम्रो यो मिनरल्सले भनेको हाम्रो पानीमा चाहिँ लगभग लगभग न्युट्रिसन्सहरू एड गर्ने काम गर्दछ गाइस है, न्युट्रिसन्सहरू एड गर्ने काम गर्दछ, न्युट्रिसन्सहरू एड गर्ने काम गर्दछ है, न्युट्रिसन्सहरू एड गर्ने काम गर्दछ। अथवा यसले चाहिँ हाम्रो विभिन्न किसिमको भनौँ न क्याल्सियम, अनि त्यसपछि गएर म्याग्नेसियम, अनि त्यसपछि गएर जिङ्क अनि सियु कपर एड गर्ने काम गर्दछ मिनरल्सले। त्यस्तै अल्कलाइजर वाटर भनेको यसले चाहिँ जम्मै पानीलाई चाहिँ एकदमै हार्ड खालको पिउने पानी अथवा एकदमै यसले चाहिँ निरोगी वाटर बनाउँदछ गाइस है, यसले चाहिँ निरोगी वाटर बनाउँदछ यसले है, यसले चाहिँ एकदमै निरोगी वाटर बनाउँदछ गाइस है, निरोगी वाटर बनाउँदछ, जसले चाहिँ तपाईँ हाम्रो चाहिँ पानीलाई चाहिँ एकदमै राम्रो किसिमको वाटरहरूमा चाहिँ टेस्ट दिने काम गर्दछ यो अल्कलाइजर भनेको। यसले विभिन्न किसिमको हाम्रो रोगहरूमा पनि एकदमै लाभदायक किसिमले चाहिँ हामीले यसलाई चाहिँ सपोर्ट गर्दछ यो हाम्रो अल्कलाइजर वाटरले। सो यसमा चाहिँ मैले तपाईँहरूलाई धेरै कुराहरू अहिले सिकाइसकेँ र अब चाहिँ यो भिडियोहरू चाहिँ एकदमै लामो भइसकेको छ। स्पेसली चाहिँ मैले आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि मैले पोस्ट गरेको छु र मेरो युट्युब च्यानल्स तपाईँहरूलाई यदि मनपर्छ भने मेरो युट्युब च्यानल्स भुल्जी इन्फोलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा आउने बेल घन्टी पनि दाब्न नबिर्सिनुहोला भन्न चाहन्छु। यस्तै यस्तै विभिन्न किसिमका हाम्रा नेपालभित्र चाहिँ वाटर प्युरीफायर सम्बन्धित मेसिनहरू चाहिँ के कस्तो छन्, हामीले कस्तो खालको मेसिन जोड्नुपर्छ, कस्तो खालको सर्भिसमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ विशेष विशेष यसमा ध्यान गर्दछु। र एट लास्ट हामीले चाहिँ मेसिन जोडिसकेपछि चाहिँ जहिले पनि हामीले पाउने सेवा अथवा सर्भिसमा चाहिँ विशेष विशेष ख्याल गर्नुपर्दछ है। कुनै पनि मेसिनरी सामान जोडिसकेपछि त्यो मेसिनमा पाउने सेवा शुल्क अथवा सकिन्छ भने तपाईँको नजदिकै भएको लोकल अफिस अथवा लोकल तपाईँको जुन लोकल मार्केटभित्र भएको अफिसबाट चाहिँ तपाईँहरूले मेसिन जोड्नुहोला भन्न चाहन्छु, जुन तपाईँको मार्केटभित्र अभाइलेबल हुन्छ अथवा तपाईँको यदि लोकल एरियामा नै दर्ता भएको यदि तपाईँको कम्पनी छ वाटर प्युरीफायर सम्बन्धी काम गर्ने अथवा कम्पनीमा काम गर्ने लगभग लगभग सबैजनाले चाहिँ मेसिन बनाउने सम्बन्धी जानकारीहरू छ भनेपछि त्यस्तो ठाउँबाट मेसिन जोड्नुहोला भन्ने किसिमको चाहिँ मैले तपाईँहरूलाई एउटा सुझाव सल्लाह पनि दिन्छु। र सक्नुहुन्छ भने प्लिज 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 दर्ता भएर नै काम गर्न सुरु गरेको अफिसहरूबाट चाहिँ वाटर प्युरीफायर मेसिनहरू जोड्नुहोला। तपाईँले बाटोघाटोमा जता पाए त्यतै जोसँग पाए त्योसँग चाहिँ मेसिन नजोड्नुहोला, आफ्नो चिनेको आधारले जानेको आधारले नजोड्नुहोला। सुरुमा सबै दर्ता हेरेर सबै कुराहरू बुझेर मात्रै मेसिन जोड्नुहोला भन्न चाहन्छु। यति भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने मेरो युट्युब च्यानल है, मेरो युट्युब च्यानल भुल्जी इन्फोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। ओके, मेरो युट्युब च्यानल्स भुल्जी इन्फोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र साथै मेरो अब जीबीएस ट्रेडर्स नेपाल भनेर चाहिँ मेरो युट्युब च्यानल्स अर्को खोल्दैछु, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। मेरो युट्युब च्यानल्स भुल्जी इन्फोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।